नमस्ते, आज बिहानैदेखिबाट लागि परेको छु मल बोक्नलाई। आधा किलोमिटर टाढाबाट बोकिरहेको छु कट्टामा। यो मेरो भविष्यको बगैँचा हो। यहाँ चाहिँ मैले यो सालदेखि नै बिरुवा लगाएर स्टार्टिङ गरेको छु। लगातार काममा जुटेको छु, एक्लै छु। हेरौँ यहाँहरूको आशीर्वादले यो बगैँचा सफल हुनेछ भन्ने मलाई विश्वास छ। यसरी ल्याएर मल यो प्लेटको सहायताले यो खनेको बिरुवाको वरिपरि यसरी राखिरहेको छु मैले। यो चाहिँ यो कट्टामा ल्याएको मल चारवटा पौधालाई चाहिँ हुन्छ। अब यो लाइनबाट राख्दै त्यहाँसम्म पुग्छु अनि त्यस पछाडि अरू यता पनि छ। बाटो यस्तो निकै चिप्लो छ, शीत परेर यो ओभाएको छैन, किनभनेदेखि यो ठाउँमा घाम नै राम्रोसँग लाग्दैनन्। यहाँबाट हुँदै माथि जान्छु म। यस प्रकारले खनेर चाहिँ मैले निकालिरहेको छु। एकदम धुलो मल भएको छ गाईको। यहाँ रायोको साग लगाउनु भएको छ। यो हाम्रो बाजेको हो मल। यो रायोको साग पनि उहाँहरूकै हो। उहाँहरू यहाँ बस्नु हुँदैन, खल्टाउरा बस्नुहुन्छ। यस प्रकारले मैले चाहिँ बोरीमा भरेको छु यो कम्पोस्ट मल। अब यसलाई बोरियोको सहायताले लाने हो यताबाट भएर आधा किलोमिटर तल मेरो घरमा। यसरी आधा दूरीमा आइसके पछाडि म यहाँ आराम गर्छु, रेस्ट गर्छु। यहाँ ढुङ्गोमा यो मलको बोरा राखेर। यता माथिको चाहिँ टपमा छैन, यता सल्लीभिर अनि यता कुरेपानी, त्यहाँ माथि डाँडाबाट भएर बारेकोट जाने अनि त्यहाँ पाँचकाटिया जाने बाटो त्यता हो। अनि बाँकी यता कुसे हिमाल जाने बाटो यताबाट, त्यो माथि देखेको चाहिँ कुसे हिमाल हो। अहिले हिउँ नपरेको कारणले गर्दा त्यहाँ हिउँहरू देखिरहेको छैन। र यसरी दुःख परिश्रम मैले किन गरिरहेको छु भन्दाखेरि अर्काको देशमा गएर काम गर्नुभन्दा त आफ्नै देशमा गरेर आफू सन्तुष्टि ह्याप्पी भए भयो। त्योभन्दा धेरै सम्पत्ति चाहिएको पनि छैन। खाडी मुलुक गएको हुँ, तातो तातो गर्मीमा 55 डिग्रीको गर्मीमा काम गरेको हुँ। बिहान 4 बजीबाट ड्युटी, साँझको 7-8 बजीसम्म त्यस्तो ड्युटी थियो। त्यस पछाडि खाना पनि मेसको राम्रो नै। कतिपय साथीहरूले नोट गर्नुभएको होला यो कुराहरू, जुन चाहिँ उहाँ जानुभएको छ। एउटै कोठामा विभिन्न किसिमका मान्छेहरू, बङ्गाली, पाकिस्तानी, इन्डियन सबै एउटै रुममा खाँदेको। अनि कुरा नमिल्ने, विचार नमिल्ने, कोही रक्सी पिउने, कोही चाहिँ धुम्रपान मद्यपान सबै गर्ने, तास खेल्ने, हो हल्ला दुनियाँदारी। त्यति गरेर दुःख पाएर पनि स्यालेरी चाहिँ धेरै नकमाइ हुने अनि स्यालेरी थोरै, जुन चाहिँ नेपालमा बसेको मान्छेलाई पाल्न पनि गाह्रो। त्यही भएर त्यो सबै क्विट गरेर अहिले म ह्याप्पी नै छु। धेरै पैसा त मैले यहाँ कमाइरहेको छैन, तर भविष्यमा होला भन्ने आशा छ। तर अहिले चाहिँ ह्याप्पी छु, सन्तुष्टि छु। आफ्नै तरिकाले काम गर्छु, सुर लागे काम गर्छु, नलागे बस्छु। 1-2 घन्टा बस्यो भनेदेखि दिनभरिको कामको म 2-4 घन्टामा एभरेज निकालिहाल्छु। यसरी चाहिँ जिन्दगी चलिरहेको छ। आज 12 बजेदेखि 4 खेप लगाएँ, त्यहाँबाट लिएर यहाँसम्म यो अन्तिम बिरुवा यहाँ, यो चाहिँ 16 बिरुवामा आज चाहिँ मल हाल्ने कार्यक्रम भयो। अब भोलि यताबाट उता गएर त्यताबाट यता हुँदै यहाँ तलसम्म चाहिँ मल हाल्छु होला। भोलिको दिनमा सुन्तलामा मल कम्प्लिट गरेर त्यस पछाडि कागतीमा लाग्छु होला। अब चाहिँ समय पनि 4 बजिसक्यो। अब खाना बनाएर खानु पर्यो, केही साग तरकारीहरू यताउति खोज्नु पर्यो, जम्मा गर्नु पर्यो। किनभनेदेखि आजभोलि छिटै नै रात परिहाल्छ र चिसो पनि भइसक्यो। त्यही भएर अब आजको कामलाई म विराम दिँदैछु। यति भन्दै हस् त, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भनेदेखि सागरका कथा परिवारमा जोडिनुहोला। तल सब्सक्राइब लेखेको रातो बटनलाई थिचेर अनि छेउमा रहेको बेल आइकनलाई हिट गरिदिनु होला। मलाई माया गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। यति भन्दै यस भिडियोबाट म सागर बुढा बिदा हुन चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।